म सुलोचना महता, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। युट्युबसँग नजोडिएका मानिसहरू संसारमा कमै होलान्। तपाईलाई मनपर्ने टिभी कार्यक्रम छुट्यो या कुनै मुभी हेर्न छुटाउनु भयो कि या कुनै खेलकुदको कार्यक्रम हेर्न छुटाउनु भयो या तपाईको घरमा टिभी नै छैन, विभिन्न कारणले तपाईले प्रोग्राम छुटाउनु भयो भने तपाईलाई कुनै चिन्ता हुँदैन, किनभने यस्ता सबै समस्याको समाधान युट्युबले गरेको छ। पहिले मुभी हेर्न सिनेमामा टिकट काट्नेहरूको भिड हुन्थ्यो, तर अहिले चाहेको बेला घरमै बसी फिल्म हेर्न सकिन्छ। आजको यो भिडियोमा तपाईलाई युट्युबसँग जोडिएका केही यस्ता रोचक तथ्य बताउने छु जुनको बारेमा तपाईलाई थाहा छैन होला। युट्युब गुगलको आफ्नै उत्पादन थिएन। पैसा आदानप्रदान गर्न सकिने प्रचलित पेमेन्ट गेटवे पेपलमा काम गर्ने तीनजना युवा चाड हर्ले, स्टिभ चेन र जावेद करिमले सन् 2005 मा सुरुवात गरेका थिए। स्थापना गरेकै एकै वर्षमा गुगलले 1.65 बिलियन डलर अमेरिकी डलरमा किनेको थियो। अहिले युट्युबमा सक्रिय प्रयोगकर्ता 1 बिलियन भन्दा बढी छन्, जुन इन्टरनेटको पहुँचमा रहेका विश्वको पपुलेसनको एक तिहाई हुन जान्छ। सक्रिय प्रयोगकर्ता 80% अमेरिका बाहिरका बासिन्दा हुन्। अहिले 88 वटा देशहरूमा युट्युबले लोकल सर्भर राखेको छ भने 76 वटा भाषामा युट्युबमा युज गर्न सकिन्छ। नेपालमा नेपाल टेलिकमसँगको सहकार्यमा यसले लोकल सर्भिस क्यास सर्भर राखेको छ, जसको मद्दतले नेपालमा साधारण स्पिडमा रहेको इन्टरनेटबाट पनि उच्च गतिमा युट्युब युज गरिन्छ। गुगल पछिको सबैभन्दा बढी सर्च इन्जन गर्ने साधन चाहिँ युट्युब हो। आकस, गुगल, याहू भन्दा पनि बढी युट्युबको युज हुन्छ। संसारकै सबैभन्दा ठुलो भिडियो सङ्ग्रह गर्ने साइट युट्युब बनेको छ। प्रति मिनेट 400 देखि 500 घन्टाका भिडियोहरू अपलोड हुन्छन्। एकै घन्टामा अपलोड भएको भिडियो हेर्नलाई प्रयोगकर्तालाई 82 वर्ष लाग्नेछ। के तपाईलाई थाहा छ युट्युबमा भिडियो चलिरहेको समयमा टाइमलाइनमा पहेँलो धर्साले विज्ञापन रहने स्थानको सङ्केत गरेको हुन्छ। सन् 2014 को अन्तसम्म गुगलले विज्ञापन मार्फत 1 बिलियन अमेरिकी डलर प्रयोगकर्ताको मोनिटाइज गरेका सामग्रीलाई भुक्तानी गरिसकेको छ। यो क्रम हरेक वर्ष 95% बढ्दै गएको छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र लाइक सेयर गर्न पनि नभुल्नुहोला।